एकजना महिला जो मेरो विरुद्धमा चाहिँ लागि पर्नु भएको थियो, मेरो प्रचार प्रसार गरेर चाहिँ मेरो बदनाम गर्ने, चरित्र हत्या गर्ने जस्तो कार्यमा संलग्न भएर चाहिँ अगाडि आएर चाहिँ
यो एउटा अबला नारी देखेर जसले जुन ढङ्गले एट्याक गरेका छन्,
छलफल गराइसकेपछि अब कसरी प्रोसेस अगाडि बढाउने भन्ने कुरा बाँकी नै छ। अब
हामी मिडिया विरुद्ध बिल्कुल छैनौँ, यो भ्रम नरहोस्। मिडियामाथि एक्सन गर्नै हुँदैन। मैले उहाँलाई पनि सम्झाएँ, यहाँ प्रहरी यो प्रशासनिक मान्छेलाई पनि मिडिया विरुद्ध जाँदै नजाउँ, नामै नल्याउँ।
दागै लाग्ने गरी चाहिँ उसले मेरो बदनाम गर्यो नि त, त्यस कारण चाहिँ उसलाई चाहिँ मैले कडाभन्दा कडा कारबाहीको माग चाहिँ अदालतबाटै कानुनी रूपबाटै यहाँबाट प्रोसेसमा अगाडि लानको लागि चाहिँ म यसरी अगाडि आएको हो। मैले अब त्यहाँ अदालतमै जे छ प्रमाणहरू उसले त्यहीँ ल्याउँछ, मैले पनि त्यहीँ ल्याउँछु। ऊ कस्तो मान्छे हो र के हो भन्ने कुरा उसले त मलाई राम्रैसँग चिनाएर भन्यो। झगडा भन्नाले मलाई यसरी पिछा गरेर चाहिँ तिनजना केटाहरूले चाहिँ मलाई जे होस् पिछा गरेर चाहिँ एट्याक गर्ने प्रयास भयो, मतलब जाँदा जाँदै बाटोमा भन्छ, त्रिपुरेश्वर जाने बाटोमा।
श्रीमान श्रीमतीको झगडाको बिचमा जुन खालको यहाँ बखेडा झिक्ने काम गरिएको छ, बालको खाल उतार्ने कोसिस गरिएको छ, त्यो बिल्कुल गलत छ। मेरो भनाइ के भने,
किनकि यत्रो सञ्चार माध्यमबाट मैले फैलाउँदाखेरि पनि मलाई एट्याक भइरहेछ, इभन मेरै कोठामा आएर पनि आक्रमण भइरहेछ, त्यो कुरा त प्रश्न देखिसक्नु भएको छ।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर भने हामी महानगरीय अपराध महाशाखा टेकुमा आइपुगेका छौँ र यतिखेर हामीसँग कुराकानी गर्नको लागि यहाँ अगाडि पिएचडी स्कलरसिप नेकपाका युवा नेता पुण्य गौतम र हेमा श्रेष्ठ हुनुहुन्छ। पछिल्लो समय निकै नै विवाद बन्दै गइरहेको हेमा श्रेष्ठको विषयमा यहाँ टेकु परिसरमा के को लागि आउनुभएको छ त्यो बारेमा हामी तपाईँलाई जानकारी दिन गइरहेका छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद भाइ।
धन्यवाद, नमस्कार।
सबभन्दा पहिला हेमा श्रेष्ठबाट सुरु गर्न चाहेँ मैले, के कारणले गर्दाखेरि टेकुमा आइपुग्नु भयो तपाईँ महानगर अपराध महाशाखामा?
एकजना महिला जो मेरो विरुद्धमा चाहिँ लागि पर्नु भएको थियो, मेरो प्रचार प्रसार गरेर चाहिँ मेरो बदनाम गर्ने, चरित्र हत्या गर्ने जस्तो कार्यमा संलग्न भएर चाहिँ अगाडि आएर चाहिँ मेरो पुरै मेरो घरबारै बिगार्ने हिसाबले चाहिँ प्रचार प्रसार गरेर हिँड्नुभयो। त्यसको लागि चाहिँ मैले साइबर क्राइमको जाहेरी दर्ता गराउन चाहिँ यहाँ आएको थिएँ होइन। अब त्यो महिला चाहिँ अहिले अब 1:30 बजे चाहिँ यहाँ छलफलको लागि आउने भन्ने कुरा आयो, त्यस कारणले हामी अहिले वेटिङमा छौँ।
हजुर,
जे होस् अब छलफल गराउने कुरा भयो, छलफल गराइसकेपछि अब कसरी प्रोसेस अगाडि बढाउने भन्ने कुरा बाँकी नै छ। अब जे होस् ऊ आइसकेपछि सुरु हुन्छ।
के चाहिँ तपाईँलाई के कुरामा त्यस्तो असर पर्यो आफूमाथि, त्यो कारणले गर्दाखेरि यहाँसम्म आउनु पर्यो तपाईँ?
मेरो जिन्दगी मात्र नभएर, घरबार मात्र नभएर उसले त मेरो सारा इज्जतै माथि हुन्छ नि अभाव फैलायो। जे होस् दागै लाग्ने गरी चाहिँ उसले मेरो बदनाम गर्यो नि त, त्यस कारण चाहिँ उसलाई चाहिँ मैले कडाभन्दा कडा कारबाहीको माग चाहिँ अदालतबाटै कानुनी रूपबाटै यहाँबाट प्रोसेसमा अगाडि लानको लागि चाहिँ म यसरी अगाडि आएको हो होइन।
भनेपछि तपाईँको विरुद्धमा जो चाहिँ मिडिया मार्फत छाया राणा मगर उहाँ चाहिँ जुन मिडिया मार्फत आएर तपाईँको विषयमा बोल्नुभयो त्यो विषयमा चाहिँ तपाईँ साइबर क्राइमको विषयमा आउनुभएको छ।
हो, छाया राणा मगर भन्ने, हजुर हजुर मेरो बारेमा हजुर हजुर साइबर क्राइम जे होस्
भनेपछि उहाँले बोल्नुभएको कुराहरू सबै झुटो हो भन्नको लागि आउनुभएको तपाईँ?
हजुर हजुर उहाँले प्रमाण त अदालतमा पेस गर्नु पऱ्यो। अब यहाँबाट प्रोसेस अगाडि लगिसकेपछि त्यो प्रमाणहरू चाहिँ अब उसले अदालतमा प्रुफ छ रहेछ भने त प्रुफ बिना त बोल्नु भयो।
त्यो त तपाईँले पनि त उहाँको बारेमा भन्दै आइरहनु भएको छ नि।
मैले अब त्यहाँ अदालतमै जे छ प्रमाणहरू उसले त्यहीँ ल्याउँछ, मैले पनि त्यहीँ ल्याउँछु। ऊ कस्तो मान्छे हो र के हो भन्ने कुरा उसले त मलाई राम्रैसँग चिनाएर भन्यो होइन।
हजुर,
मैले त उसलाई त्यति मजाले चिनेको छैन, चिन्दै चिनिनँ भनौँ, हिजोको दिनसम्म म चिन्दैन थिएँ, ऊ त मेरै कोठामा आएर पनि एट्याक गर्यो नि त होइन। त्यो भएको कारणले चाहिँ उसलाई चाहिँ म अब कानुनी प्रोसेसमै जे होस् अदालतको ढोका नै ढकढकाउँछु।
भनेपछि यहाँनिर अहिले दर्ता भएको छैन त्यो?
मतलब पहिला छलफल गर्ने अनि त्यस्तो निवेदन त हिजो दर्ता भइसक्यो मैले उजुरी 18 उजुरी।
भनेपछि तपाईँ निवेदन दर्ता गरिसक्नु भयो, छलफलको लागि जो व्यक्ति आउँदै हुनुहुन्छ छायासँग तपाईँहरू बसेर छलफल गर्नुहुन्छ, छलफल मार्फत टुङ्ग्यो भनेदेखि त्यसमा सहमति भइहाल्यो, भएन भने फेरि त्योभन्दा अगाडिको प्रोसेस जानुहुन्छ।
हजुर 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 कारबाहीको प्रोसेस चाहिँ अगाडि बढ्छ, किनकि उसलाई कानुनी दायराबाटै म अगाडि लैजान्छु।
पुण्यजी के भन्न चाहनुहुन्छ यो विषयमा?
हिजो कतिपय मिडियाका साथीहरू बेलुका नै आउनु हो। यो घटना म नआएका साथीहरूलाई अपडेट गराउन चाहन्छु। दिउँसो यहाँ एउटा कानुनी प्रोसेस चलिसकेपछि म तुरन्त छुट्टी, त्यसपछि एकछिनपछि उहाँ रुँदै फोन गर्न थाल्नुभयो, पुण्य गौतम दाई मलाई यहाँ एकदम असुरक्षा भयो, ढुङ्गा प्रहार भयो, मेरो बच्चालाई कसो कसो लाएन, बाल बाल बची, के गर्ने भन्नुभयो। मैले तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ लुकिहाल्नुहोस्, बाँकी सेक्युरिटी दिने कुरामा हामी उ गर्छौँ
भनेपछि हिजो बेलुका पनि झगडा भएको थियो।
होइन।
हजुर मलाई झगडा भन्नाले मलाई यसरी पिछा गरेर चाहिँ तिनजना केटाहरूले चाहिँ मलाई जे होस् पिछा गरेर चाहिँ एट्याक गर्ने प्रयास भयो, मतलब जाँदा जाँदै बाटोमा भन्छ, त्रिपुरेश्वर जाने बाटोमा जाँदा जाँदा तिनजना केटाले।
अनि त्यसपछिको घटना म भन्छु। र उहाँ यता लाजिमपाट कता कता गएर लुक्नु पनि भयो र बेलुका एकैचोटि घर पुग्नुभयो। पुगिसकेपछि अब हिजोको अवस्था त एकदमै बिजोग थियो। उहाँको अब कोठामा खाने चामल पनि छैन, उहाँलाई बिहान बेलुका ताउलोमा जाउलो पकाउने बन्दोबस्त छैन, यता केटाकेटीको यति बिजोग छ, म आफै पनि ज्वरो आइरहेको छ, अहिले दबाई खाएर आएको छु। उहाँले भनेर मात्रै यहाँ आएको, नत्र म उठ्न सक्ने अवस्थामा थिइनँ। सिटामोल खाएर यो घाँटी पनि उ भएको छ। उहाँ खुद बिरामी हुनुहुन्छ, मेरो एउटा भाइटिका लगाउने योग्य बहिनी हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दाखेरि मैले के भनौँ भने यो एउटा अबला नारी देखेर जसले जुन ढङ्गले एट्याक गरेका छन्, मैले बेलुकै यो प्रहरी परिसरका एसपी साहब, प्रहरी उपरीक्षक मुकेश कुमार सिंहज्यूलाई फोन गरेको थिएँ र उहाँले तुरन्तै सेक्युरिटीको एउटा प्रबन्ध पनि मिलाउनु भयो। म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँसँग मेरो अलिकति पुरानै परिचय, 55 सालमा द्वन्द्वकालमा, अब त्यतिखेर उहाँ इन्सपेक्टर हुनुहुन्थ्यो निजगढ प्रहरी चौकीको, त्यतिखेर म थुनिएको थिएँ। त्यो मैले अलिकति नोस्टाल्जिक भएर यहाँ राखौँ, अहिले त्यो प्रसङ्ग पनि आउँदा रमाइलै कुराकानी भयो। र मैले भन्न खोजेको के भने हामी मिडिया विरुद्ध बिल्कुल छैनौँ, यो भ्रम नरहोस्, मिडियामाथि एक्सन गर्नै हुँदैन। मैले उहाँलाई पनि सम्झाएँ, यहाँ प्रहरी यो प्रशासनिक मान्छेलाई पनि मिडिया विरुद्ध जाँदै नजाउँ, नामै नल्याउँ, युट्युबर साथीको उन्नति होस्, प्रगति होस्, तर कस्तो सामग्री हाल्ने उहाँले विचार गर्नुहुन्छ। उहाँ पनि वेल एजुकेटेड मान्छे, तर उहाँको श्रीमान सोनामजीसँग उहाँको सम्बन्ध फेरि सप्रिँदै आएको मैले पहल पनि गरेको, दुईटाको बिचमा डिभोर्स नहुने अवस्था आओस् भनेर भगीरथ प्रयत्न गरियो, धेरै पापड बेलियो। तर यहाँ आर्थर कानन डाल भन्ने एउटा विश्वप्रसिद्ध जासुसी उपन्यासका लेखकको यो सर्लक होम्स उपन्यासको कुख्यात पात्र जस्तो कोही पात्र घुसपैठ गरौँ, कहिले उहाँको घरमा जाने, कहिले के गर्ने, मेरो छायाजीप्रति पनि कुनै शत्रुता छैन, होइन
तपाईँको घुसपेट चाहिँ के हो? तपाईँको के कारणले गर्दा तपाईँ चाहिँ अब भनौँ न उहाँहरूको समस्याको समाधान कसरी हुन्छ भन्ने तरिकाले अगाडि बढिरहनु भएको छ?
होइन यस्तो होइन, यो विषयमा त होइन, यो विषयमा तपाईँलाई थाहा छ, अस्ति हेमाजीले पुण्य गौतम दाई तपाईँसँग भेट्न चाहन्छु भन्नुभयो, भेट्नुभयो, समस्या
कसरी तपाईँले अब तपाईँको पहल कदमी चाहिँ के हो खास? तपाईँले भन्नुभयो भेट्न चाहन्छु
हजुर
राख्नुभयो,
भनेर?
हजुर हजुर हजुर
बकाइदा फोन गर्नुभयो, यो वेल अन्डरस्टुड कुरा हो। त्यसपछि मैले मिडियामा सोनामजीसँग पनि कुराकानी गरेको थिएँ र पोजिटिभ वेबाट गएको बेला एकैचोटि उहाँको चरित्र हत्या गर्ने गरी विभिन्न सामग्रीहरू प्रसारित भए। हाम्रो भनाइ के भने मैले छायाजीको पनि व्यक्तिगत जीवन राम्रो होस्, उहाँको पनि पारिवारिक बन्दोबस्त राम्रो होस्, तर जसरी उहाँको पारिवारिक जीवन जोडिने जुट्ने अवस्था थियो त्यसलाई हर्डल हुने गरी जुन ढङ्गले दुष्प्रचार भएको छ नि, हो त्यो धेरै समस्या आयो हो।
हजुर हजुर, त्यसले त झन् समस्या अलि झन् त्यो केसमाथि झन् समस्या आइरहेको छ। उहाँ अब उहाँको श्रीमानसँगको समस्या जुन त्यो विवाद त छँदैछ, त्यसले गर्दाखेरि अर्को पात्रहरू आउनको कारणले गर्दाखेरि झन् भोलि अरू मान्छे आउलान्, फेरि यसै गरी आइरहनु पर्ला।
हजुर, होइन अहिले पनि नदीको दुई किनारा भएको होइन नि त।
मेन समस्या भनेको उहाँको श्रीमान श्रीमतीको मिलन हुनु हो नि।
श्रीमान श्रीमतीको घर झगडा आन्तरिक मामिला हो, त्यो परालको आगो हो, आज आगो छ भोलि पानी हुन्छ। दुईजनाको बिचमा रसायन चलाएर मुखमा छिटा पार्नु जरुरी छैन, आङ कनाएर छारो टकटकाउनु हुँदैन। तर यो बिचमा श्रीमान श्रीमतीको झगडाको बिचमा जुन खालको यहाँ बखेडा झिक्ने काम गरिएको छ, बालको खाल उतार्ने कोसिस गरिएको छ, त्यो बिल्कुल गलत छ। मेरो भनाइ के भने उहाँले होइन, न्यायको मन्दिर हो अदालत भनेको, न्यायाधीश भनेको न्यायमूर्ति।
त्यसको लागि त तपाईँ आफै पनि बिचमा आउनुभएको छ त।
म बिचमा आएको भन्दा पनि उहाँको चाहना अनुसार, तपाईँहरूको पनि चाहना अनुसार एउटा म त सत्यको पक्षमा, देशको पक्षमा, इन्साफको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध
यसको अन्तिम निष्कर्षमा पुग्नको लागि साथ दिन सक्नुहुन्छ तपाईँले?
होइन। मैले मेरो हेर्नुहोस्, सुन्नुहोस्, कतिपयलाई भ्रम छ म उहाँको पक्षमा कसैको विपक्षमा आएको, बिल्कुल होइन।
पुर्याउने एउटा निष्कर्षमा पुग्ने एउटा बाटो देखाउन सक्नुहुन्छ? दुईजनाको झगडाको बिचमा दुईजनाको सम्बन्ध निर्माण के अरे पुनर्स्थापना गर्नको लागि, समस्या समाधान गर्नको लागि अन्तिम अवस्थासम्म भूमिका खेल्न सक्नुहुन्छ तपाईँले?
तर म न्यायको पक्षमा होइन, म त उहाँको डिभोर्स नहोस्, उहाँको पारिवारिक मिलन होस्, उहाँहरूको काँचको चुरा जस्तो हाँडी फुटे जस्तो सम्बन्ध नफुटोस् भनेर पो आएको हो। त्यसको लागि मैले म्याक्सिमम पहल गरिदिएको हो, बाँकी कुरा उहाँले बताउनुहुन्छ।
कस्तो उहाँबाट के कस्तो सहयोग मिलिरहेको छ? अब भनौँ यो समस्या समाधान कसरी हुन्छ, अब के छ?
अब अहिले अर्को पाटो छ, म तपाईँलाई भन्छु, आर्थिक रूपमा पनि उहाँको अवस्था एकदमै नाजुक छ र त्यो पनि जुटौँ है।
एकछिन। हजुर, हो,
मैले जे जति सकेको मैले पनि सहयोग गरेको छु, सबै सहयोगी मन र हातहरू आज बालबच्चालाई खाने खुवाउने लिटो छैन, दुध छैन, यस्तो अवस्थामा हुनुहुन्छ। उहाँ पनि एउटा धनाढ्य परिवारको चेली, परिवारसँग सम्बन्ध टुटेको छ, कसरी गर्ने हो, सेक्युरिटीको पनि कुरा छ, बाँकी कुरा उहाँले गर्नु।
अब के भन्न चाहनुहुन्छ उहाँबाट साथ सहयोग पाएको कुरा र अब कसरी चाहिँ यसलाई निष्कर्षमा लान सकिन्छ? झन् समस्यामाथि समस्या थपिँदै गइरहेको छ।
हजुर। अब समस्या त झन् महा समस्या नै भइसक्यो हिजो, किनकि हिजो पनि मलाई एट्याक गर्ने प्रयास भइसकेको छ होइन। त्यो भएको कारणले म त अलिक सुरक्षित त मतलब सुरक्षित त छँदै नै छुइनँ, यो कुरा त प्रष्ट भइसकेको नै छ होइन।
हजुर हजुर,
किनकि यत्रो सञ्चार माध्यमबाट मैले फैलाउँदाखेरि पनि मलाई एट्याक भइरहेछ, इभन मेरै कोठामा आएर पनि आक्रमण भइरहेछ, त्यो कुरा त प्रष्ट देखिसक्नु भएको छ। आउने मान्छेले म आएकै हो, एक्लै आएको भनेर आक्रमण गरेको भन्ने कुरा र कुटपिट पटक पटक मैले यसले रामधुला गरेको भन्ने कुरा त उसले आफैले प्रस्तुत गरिसकेको छ मिडियामा, आफैले बोलेर प्रमाण आफैले बोलिसकेको छ भनेपछि मैले प्रमाण के दिनु पऱ्यो भन्नुहोस् त।
हो,
उहाँ जब कि मेरो विरुद्धमा बोल्ने मान्छे, 4 दिन अगाडि त्यसरी बोलेको मान्छे मेरो कोठामा एक्लै आएर चाहिँ आक्रमण गर्नु भएन होला, कुट्नु भएन होला त। उसले त मिडियामा मजाले बोलेर आक्रमण गरेको छु, कुटपिट गरेको छु, मैले रामधुलाई गरेको छु भनेर भनिसकेपछि उहाँले त अहिले छल्न त सक्नुहुन्न नि त।
हो
त्यो त कुनै पनि हालतबाट उसले उम्किने मौका पनि पाउनुहुन्न र मबाट चाहिँ उहाँलाई जे होस् छुटकारा चाहिँ मिल्दैन। अब कानुनले कसरी छुटकारा दिन्छ त्यो चाहिँ आफ्नो ठाउँमा छ है।
भनेपछि त्यो एउटा समस्याको पाटो एउटा रह्यो, त्यो समस्या समाधान भइसके पछाडि फेरि जुन तपाईँहरूको मेन समस्या छ त्यसलाई फेरि त्यसलाई असर पर्ला कि अथवा जे समस्या समाधान गर्नको लागि झन् अर्को समस्या थपिँदाखेरि झन् खलबलिने पो हो कि बिग्रिने पो हो कि भन्ने पो कुराहरू आउला कि?
हजुर, अब खलबलिने त अब अहिले नै निष्कर्ष निचोड त कसरी निकाल्न सकिन्छ, त्यो त अहिले नै थाहा हुँदैन। अब न्यायाधीशले जज गर्नुहुन्छ होला नि त, को गलत को सही भन्ने कुरा त त्यहाँ प्रमाण पेस गरिसकेपछि थाहा होला नि त, होइन र? प्रमाण पेस गर्नु त बाँकी छ। उसले त पुरै प्रमाणसहितै एकदम सबुत प्रमाणसहितै छ अब जति गरेर बोल्नु भएको छ होइन। अब त्यो प्रमाणहरू त मलाई होइन नि त, अदालतलाई पेस गर्नु पऱ्यो नि त, मलाई देखाएर त भएन नि त, बोलेर भएन नि त, बोली प्रमाण हुँदैन क्या, कागज प्रमाण हुनु पऱ्यो क्या मलाई चाहिँ मेन कुरा। न्यायालयले भनेको बोलेर प्रमाण पुग्दैन कि, त्यो त अब कानुनमा के को आधारमा अब फैसला गरिदिनुहुन्छ, उहाँले प्रमाण ल्याउनु सक्नु पऱ्यो। त्यही हो मेरो माग चाहिँ, प्रमाणसहित आएर चाहिँ मेरो होइन।
हुन्छ हुन्छ, सकेसम्म हाम्रो चाहना भनेको तपाईँहरूको जति पनि समस्या छ त्यो समस्या समाधान होस्, राम्रो होस् भन्ने कामना नै हो।
हजुर।
र यद्यपि यो विषयसँग सम्बन्धित रहेर आवश्यक परेको खण्डमा हामी जोडिनै रहनेछौँ। पुण्यजी, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मिडियाको गुड कोअपरेसनको कारण तपाईँहरूले जहिले पनि निरीह मान्छेहरूको पक्षमा आवाजलाई बुलन्द गर्नुभएको छ।